हाम्रो लन्चमा चाहिँ ग्रिन भेजिटेबल्सहरू छ। यो चाहिँ निङ्ग्रो मम्मीले पठाइदिनु भएको हो। अन्त यो चाहिँ करेला, अर्ग्यानिक सबै। आज चाहिँ हामी छिटो मिठो टप रमन खाने हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ म चाहिँ पकाउनु पनि छ नि सिम्पल। आजको ब्रेकफास्ट स्याटरडे छुट्टी खुसी लाग्छ हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी दुईजनालाई चाहिँ टप रमन बनाइहाल्छु। त्यहाँदेखि त्यो बनाएर चाहिँ अर्ग्यानिक चुल्हा रेडी भइरहेको छ। त्यसमा चाहिँ अब आजको मेरो लन्च चाहिँ त्यहाँ बनाउँछु, तपाईँहरूलाई देखाउँछु नि कस्तो के हो। मसलेदार आज चाहिँ मसला तपाईँले त ग्रेभी मनपर्छ है कि सुप मनपर्छ तपाईँलाई?
ग्रेभी।
मलाई चाहिँ फेरि सुप है। ठिक उल्टा छ हामी दुईजना, कसलाई ग्रेभी कसलाई सुप। अर्ग्यानिक करेलाको चाहिँ भाजा क्या मजाले उयो लगाएर चाहिँ यति मात्रै हुनुहुन्छ, सिम्पल हो, यसमा केही लाउनु हुँदैन कि, मिठो हुन्छ नि, प्योर भेज। यस्तो गरिरहेको छु कि पकाउने बेला करेला पनि त्यो माटो लगाएर क्या उयो गरिरहेको छु। अहिले म लाउँछु ल। आज चाहिँ म के गर्दैछु भन्नुहोस् त। आज चाहिँ अब राखीको पुण्य हो नि त, रक्षाबन्धन दिएको पुण्य। त्यसले गर्दा आज चाहिँ अब ठुलो पुण्य हो, माछा मासु खानु भयो होइन। अन्त म चाहिँ यो यसमा कराईमा चाहिँ माटो लाउँदैछु, किन भन्दाखेरि चाहिँ आज चाहिँ मेरो घरमा चाहिँ गेस्ट हुनुहुन्छ नि त। अन्तखेरि चाहिँ यो अर्ग्यानिक चुल्हामा चाहिँ आज म सब्जीहरू जति चाहिँ म सबै अर्ग्यानिक चुल्हामा पकाउँछु र तपाईँहरूलाई देखाउँछु के के पकाउँछु, हेर्नुहोस् ल। अब म पहिला चाहिँ चुल्हामा चाहिँ यस्तो गरेर चाहिँ यसमा चाहिँ कराईमा चाहिँ यसरी माटो लाउँछु नि त। पहिला हामीलाई अब हाम्रोतिर पहिला त्यति बेला त ग्यासहरू थिएन नि त। अन्त त्यति बेला चाहिँ मलाई मम्मीले चाहिँ यसरी सिकाउनु भएको चाहिँ उयो गर्नु हुँदैन, यसमा प्याज टमाटर केही पनि लाउँदिनँ, भाजा गर्छु। आगो त यति राम्रो बल्यो नि हौ, चिसै चुल्हा भए पनि हो। आज चाहिँ म यसरी अर्ग्यानिक बनाउने नि त। पज गर्नु है बाबा। अब चाहिँ म केही लाउँदिनँ, सिम्पल पाँचफोरन मात्रै लाउँछु। अनि यसमै मैले नुन हल्दीहरू चाहिँ यसमै नै लगाएको छु नि त, त्यसले गर्दाखेरि चाहिँ यस्तो पाराले बनाउँछु। चाहिँ करेला पनि पाक्यो र मगमा पानी ल्याइदिनुहोस् ल यहाँनिर। ए उछिन्नुहोस् है उताको। करेला चाहिँ भाजा पाक्यो। अब चाहिँ म के पकाउँछु यहाँनिर, निङ्ग्रो पकाउँछु। अर्ग्यानिक चुल्हामा चाहिँ यस्तो छिटो हुन्छ है। करेला चाहिँ पकाइसकेँ अर्ग्यानिक चुल्हामा। अब चाहिँ म निङ्ग्रोलाई मजाले उसिन्छु पहिला। यो चाहिँ मेरो माइत घरबाट पठाइदिनु भएको मम्मीले। अन्त अब यसलाई चाहिँ पहिला चाहिँ म मजाले बोइल गर्छु हो। ठिक्कै बाहिर उयो भइरहेको छ, बोइल गरिहाल्छु ल एकछिनै। यसरी मजाले क्या पहिला चाहिँ उसिन्नुपर्छ कि यसलाई मजाले भन्दा मजाले। त्यसको त्यो उयसहरू हुन्छ नि यस्तो मोटलाहरू क्या, हेयर्सहरू, त्योहरू सबै जलेर जान्छ नि त। पानी चाहिँ कम्ती नै हुन्छ होला, उसिन्नुपर्छ मजाले पहिला चाहिँ हो। त्यसको बादमा मात्रै यसलाई मजाले तार्छु।
त्यहाँदेखि चाहिँ प्याज, टमाटर, अदुवा, लसुन, खुर्सानी। अब म भित्र इन्ग्रिडियन्ट्सहरू चाहिँ रेडी पार्दै गर्छु। यो चाहिँ मटर पनिर, मटर पनिर हो नि त। पनिर पनि लगाउनुपर्छ हो। अदुवा र लसुनको पेस्ट पनि। यसलाई त छोप्नु पऱ्यो नि टमाटरलाई त।
पर्दैन, अलिकति भए।
ए, अघि चाहिँ मैले बोइल गरेर रेडी पारेको थिएँ नि त निङ्ग्रो। अन्त त्यो चाहिँ तावामा लगाइदिनुपर्छ। दामी हुन्छ, किनभने त्यो चाहिँ पुरा उयोहरू हुन्छ नि त, भोक्लाहरू क्या त्यो यसरी, त्यसले गर्दाखेरि चाहिँ राम्रो हुँदैन। आज चाहिँ प्योर भेज खाना खानुपर्छ नि त, किन भन्दाखेरि चाहिँ आज चाहिँ ठुलो पुर्ने हो, मासु मांसहरू खानु हुँदैन हो, रक्षाबन्धन डे। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ प्योर खाना, भेज, प्योर भेज, प्योरको प्योर भेज। Pure veg, pure veg. करेला पकाइसकेँ, दाल पकाइसकेँ, निङ्ग्रो पकाइसकेँ। बारीको हाम्रो अर्ग्यानिक धनियाँ। अझै पनिरमा चाहिँ यही धनियाँ लाउँछु, अचारमा यही धनियाँ लाउँछु। पकाउँछु हो। अलरेडी फ्राई गरेर नुन पानीमा भिजाइराखेको छु। अब चाहिँ मजाले पनिरको मसलाहरू पकाउँछु। त्यहाँदेखि चाहिँ पनिर चाहिँ माथिबाट टक्कै लगाइदिन्छु नि त। त्यस्तो पाराले पकाउँछु म चाहिँ। काँक्राको पनि बोक्रा छिलिराखिदिँदा हुन्छ नि पापा, भित्रको गुदीहरू लाउनु हुँदैन कि, राम्रो हुँदैन नि त। पनिर चाहिँ ग्रेभीमा बनाउँछु, यसो बनाउँदिनँ, सबै ड्राई। अब चाहिँ म पनिर फ्राई गरेको छु, यो टक्कै हाल्छु अनि पकाउँछु। यो पनिर चाहिँ मैले आज मटरसँग होइन, टमाटरसँग हो ग्रेभी बनाउने। आज मटर चाहिँ लगाएँ। फाइनल पनिर पनि पाक्यो। यसो डेक्चीमा खनाइराख्छु, किनभने यो चाहिँ चिसो मिठो हुँदैन नि त। भरे गेस्टहरूलाई चाहिँ तताएर दिनु पऱ्यो नि त, भरे त ग्यासमै तताएर दिन्छु। सबै पाक्यो। अब चाहिँ अचारहरू बनाउनु छ, खाना त भरे बनाउँछु। आएर राखेर लाउँदा ओर्दा यताउता गर्दा ठिकै हुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ आज मैले यहाँनिर करेला बनाएँ, त्यहाँदेखि निङ्ग्रो पकाएँ, पनिर, तिनवटा आइटम चाहिँ मैले यहाँनिर पकाएँ हो। दाल चाहिँ मैले भित्र ग्यासमै पकाएँ। अब अचार बनाउँछु। अरू चाहिँ पकौडा चाहिँ म भित्रै बनाउँछु ग्यासमै, किनभने यहाँ चाहिँ अलिकति आगो क्या मिल्दैन नि त, लङ टर्म पकाउनुको लागि चाहिँ हुन्छ। र मेरो चाहिँ पनिर चाहिँ यस्तो भयो, फाइनल पकाइसकेँ। अब चाहिँ म के बनाउँदैछु भन्नुहोस् त, न्युट्रेलाको अचार। न्युट्रेला हो, त्यसमा चाहिँ के केहरू लगाएको छु नि त इन्ग्रिडियन्ट्सहरू। अन्त त्यसमा चाहिँ यो तिल हाल्नुपर्छ हो, यस्तो गरेर तिल मजाले भुटेर हाल्नुपर्छ। त्यहाँदेखि यहाँनिर चाहिँ टमाटर र खोर्सानी, टमाटर चाहिँ पोल्नुपर्छ, पोलेर चाहिँ टमाटर र खोर्सानी यस्तो गरेर हाल्नुपर्छ यसमा। त्यहाँदेखि अब त्यो तेल खरिँदै गर्छ, त्यसमा चाहिँ लसुन अलिकति उयो गरेर खर्राएर चाहिँ हाल्नुपर्छ।
यसो गरेपछि राम्रो हुन्छ। यस्तो गरेर चाहिँ अलिकति हल्दी र तिखालाल हालिदिनुहोस् त पापा मलाई। आइपुगिहालेछ है बिचरा, आइपुगिहालेछ त है। मेरो चाहिँ अब न्युट्रेलाको अचार चाहिँ रेडी भयो। ए हेर्नुहोस् त, यस्तो पाराले गर्छ है, म त ग्लोभ्स पनि लाउँदिनँ। ए यस्तो भयो। गेस्टहरू पनि उयसमा आइपुग्नु भयो अरे, के पो। कान्छी दिदीले चाहिँ दादा र दिदीलाई, मेरो जेठाजु र जेठानी दिदीलाई पनि राखी लगाइदिनु, पर घरै पुगेर राखी लगाइदिएर फेरि हामी भएकोपट्टि कालिम्पोङ आउनुभयो र भाइलाई पनि टिका लगाइदिनु भयो है, मलाई पनि बुहारीलाई होइन। अनि राखी पनि लिएर आउनु भएको थियो र राखी लगाइदिनु भयो होइन हामीलाई। अन्तखेरि चाहिँ हामी चाहिँ एकदमै खुसी भयौँ, किनभने दिदीले चाहिँ भाइ बुहारी सम्झेर है लप्चूबाट बिहानै आउनुभयो। अनि भाइले चाहिँ दिदीलाई टोकन अफ लभ एन्भलपमा दिनुभयो। अनि मैले चाहिँ दिदीलाई, मैले चाहिँ दामी खालको लिपस्टिक दिएको छु नि, तपाईँले पुरा मन पराउनु हुने, अनि यो गिफ्टमा चाहिँ बिहानै तपाईँहरूले मलाई एभ्री टाइम सम्झिनुहुन्छ है भन्दै गिफ्ट पनि दिएँ, दिदीलाई ढोकेँ। अनि दिदी पनि खुसी हुनुभयो। अनि मैले दादालाई फेरि टिका लगाइदिएँ होइन। अनि उहाँ दादा चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ मेरो मिस्टरको चाहिँ भेनाजु हुनुहुन्छ, अनि मेरो चाहिँ आमाज्यूको चाहिँ हस्बेन्ड हुनुहुन्छ र मेरो चाहिँ दादा पर्यो नि त। त्यसले गर्दाखेरि दादालाई म भाइटिका पनि लगाइदिन्छु र आज पनि राखी पनि लगाइदिएँ हो। एकदमै अब खुसी, दादाले पनि खुसी प्राउड फिल गर्नुभयो हुन्छ होइन। अनि मैले पनि, अनि दादालाई पनि मैले पेडा खुवाइदिएँ। अनि दादाले चाहिँ मलाई उयो गर्नुभयो। अनि यो चाहिँ हाम्रो फ्यामिली हो, हामी चारजनाको फ्यामिली, सबैजना हामी जोडी जोडी छौँ है। हेर्नुहोस् है हाम्रो फ्यामिली फोटो यो चाहिँ। अनि यो चाहिँ मेरो माइतपट्टिको मेरो दादा, भाउजू, भदैनी, भाइ, म अनि मेरो मिस्टर छु हामी चाहिँ यहाँनिर। अनि त्यसो गर्दै अब हाम्रो चाहिँ लन्चको बेला भयो। लन्चमा चाहिँ प्योर भेज छ आज चाहिँ, किनभने आज चाहिँ ठुलो एकदमै पूर्णे हो होइन, रक्षाबन्धनको पूर्णे। त्यसले गर्दाखेरि चाहिँ हामीले प्योर खाना चाहिँ आज भेज चलाएको छौँ। बरु घिउ मम्मीले ल्याइदिनु भएको थियो, त्यो घिउ है, अनि पनिर, निङ्ग्रोको सब्जी होइन, अनि करेला, पहेँली दाल, त्यस्तै अब एकदमै प्योरभन्दा पनि प्योर भेज नै आज हामीले खाना खायौँ चारजना बसेर। अन्त नानीहरूलाई पनि हामीले धेरै मिस गऱ्यौँ होइन, दुईजना छोरीहरूलाई एकदमै उनीहरू भएको भए त भेराइटिज अझै बनाइदिन्थ्यो होला भनेर सोचेँ। अनि दादा दिदीले भन्नुभयो अब हामी खाना खाइसकेर चाहिँ हामी फर्किन्छु भनेर भन्नुभयो। हामी चारजना बसेर खाना भातहरू मार्दै हाँस्दै है, फेरि अब कहिले उयो हुन्छ हामी घुम्नु जानुपर्छ ल भन्दै त्यो बातहरू पनि माऱ्यौँ हो। मजा आयो यति चारजनामा पनि। अनि हामीले यो खानासाना खाइसकेर चाहिँ दादाहरूले माथिबाट दही लगेर जान्छु, दही र भात खानु पुरा मन परेको छ भनेर भन्नुभयो दिदीले चाहिँ। अनि दिदीले पनि एक दुई दिन भयो अरे मासु अलिक खाएको छुइनँ भन्दै भन्नुभयो। र आजको चाहिँ हाम्रो चाहिँ यस्तै छ फ्यामिलीको गेट टुगेदर भनौँ न है। अब श्रावण महिना पनि हो, फेरि भएन आज त एकदमै राखीको रक्षाबन्धनको एकदमै पूर्णे हो। यसमा त अब हामीले मासु पनि चलाउनु पनि भएन। र आजको चाहिँ हाम्रो खाना चाहिँ एकदमै प्योर भन्दा पनि प्योर भेज अनि घिउ छ बरु हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हुन्छ हेर्नुहोस् है। अब खानासाना खाइसकेर दादा र दिदी बाटो लाग्नुभयो, बाई बाई गर्दै जानुभयो दुईजना चाहिँ हो। गाडी चाहिँ माथि साइड पार्कमा राख्नु भएको छ। दिदीलाई चाहिँ उकालो हिँड्नु एकदमै अप्ठ्यारो पर्छ नि त हो। हुन्छ जानुहोस् ल भने मैले पनि।